सबैजना नानीहरूलाई छोडेर मभन्दा तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ जिन्दगीको यात्रामा। तैपनि जुन कुरोहरू म तपाईँहरूलाई बताउँछु, त्यो मैले भोगेर होइन, तर मैले त्यो सिकेर परमेश्वरको वचन तपाईँलाई दिन्छु। भोगाई एउटा कुरा हो र जिन्दगी सिक्नु अर्को कुरा हो। वचनमा धेरैजना मानिसहरूले वचन बोल्दाखेरि आफ्नो अनुभव सेयर गर्छ, आफ्नो अनुभव बताउँछ, आफ्नो अनुभवमा मैले यसरी प्रार्थना गरेँ यस्तो भयो, मैले उसरी प्रार्थना गरेँ यस्तो भयो, या मेरो जिन्दगी यस्तो थियो अनि यस्तो भयो। हामी त्यसलाई वचन भनेर सम्झिन्छौँ। धेरैजना मान्छेले वाह कति राम्रो वचन भनेर भन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि कसैले वचन बोल्दाखेरि आफ्नो जीवनी बताउँदैछ भने या यस्तो भयो उस्तो भयो घटना बताउँदैछ भने त्यो वचन होइन प्रिय, त्यो गवाही हो। वचन कहिले पनि आफूले भोगेको कुराहरूबाट आउँदैन, तर वचन जहिले पनि बाइबलभित्रबाट परमेश्वरले के भन्नुहुन्छ त्यो कुरोहरू हो। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले सोच्दै हुनुहुन्छ कि मैले कम भोगेको छु, कम देखेको छु र मैले बोलेको कुरा, मैले भनेको कुरा तपाईँले लिनुहुन्न भने तपाईँले आफूलाई धोका दिँदै हुनुहुन्छ। तर सोच्नुहोस्, म अनुभवबाट होइन तर परमेश्वरको वचनबाट बोल्छु। हालेलुया, आमेन। त्यसैले यो नसोच्नुहोस् कि यो सानो भाइले के जानेको छ भनेर। जिन्दगीको यात्राहरूमा धेरै कुरोहरू हामीले सुनेको छौँ, सिकेको छौँ, अनुभवहरू गरेका छौँ। हरेक शनिबार हामी यहाँनिर भेला हुन्छौँ अनि हरेक शनिबार हामी वर्सिप गर्छौँ, होइन, भजन गाउँछौँ अनि अन्तिममा वचन सुन्छौँ। तर सुन्नुहोस्, हरेक शनिबार यहाँबाट बोलेको वचन डिफ्रेन्ट, फरक फरक हुन्छ र हरेक समय यहाँबाट बोलेको वचनले हाम्रो जीवनमा केही न केही प्रभाव पारेको हुनुपर्छ। या मैले यहाँनिर तपाईँहरूलाई इजरायलीको इतिहास बताएँ भने तपाईँहरूलाई त्यो कहाँ लगेर तपाईँले युज गर्नुहुन्छ? बुझ्दै हुनुहुन्छ? मैले यहाँनिर तपाईँलाई इजरायलीहरूको इतिहास बताएँ भने तपाईँले त्यसलाई कहाँ लगेर प्रयोग गर्नुहुन्छ? तर मैले तपाईँलाई परमेश्वरको वचनले जिन्दगीको लागि यस्तो भन्दैछ है, यस्तो गर्नुपर्छ भनेर भन्यो भने तपाईँले एक दिन सोच्नुहुनेछ, ओहो भाइले यसो भनेको थियो, वचनले यसो भनेको थियो। आमेन। सबैभन्दा मुस्किल कुरो म तपाईँलाई बताउन चाहन्छु आज यो समयमा कि सबैभन्दा मुस्किल र सबैभन्दा जिन्दगीमा मान्छेले जित्न नसक्ने, कतिले जित्छ पनि कतिले जित्दैन पनि, तर धेरै जसोले जित्दैन, त्यो चाहिँ हो आफूभित्रको लडाइँ। मान्छेहरू धेरै लडाइँहरू लड्छन्, हाम्रो जिन्दगीमा धेरै लडाइँहरू छ, परिवारसँगको, होइन, आफन्तसँगको, छिमेकीसँगको, मण्डली परिवारसँगको धेरै कुराहरूमा हाम्रो लडाइँ हुन्छ। तर सबैभन्दा धेरै घात पुर्याउने र सबैभन्दा धेरै चोट दिने लडाइँ नै आफूभित्रको लडाइँ हो। बुझ्दै हुनुहुन्छ? यदि कोही मान्छेले आफूभित्रकै मान्छेलाई जित्यो भने उसले असल कुरो पायो। भन्नु खोजेको चाहिँ कतिजनालाई यस्तो हुन्छ, सुन्नुहोस् है, कतिजनालाई यस्तो हुन्छ, आज म बाइबल पढ्छु, होइन, अनि तपाईँले एउटा मनमा सोचिराखेको हुन्छ बाइबल पढ्नु छ है भनेर यता धन्दा गरिरहेको छ, होइन। फेरि तपाईँ सोच्नुहुन्छ आज चाहिँ म बाइबल पढ्छु है भनेर तपाईँ यता फेरि खानाहरू बनाउन थाल्नुहुन्छ। खाना बनाउँदा बनाउँदै थाक्यो, त्यस पछाडि बेडमा गएर कहिले निदाए थाहै छैन, अनि बिहान उठेर तपाईँलाई रियलाइज हुन्छ, ओहो वचन पढ्नुपर्ने थियो भनेर। कतिजनालाई भएको छ? भएको छ? त्यो किन भएको? त्यही हो प्रिय, आफूभित्रको लडाइँ भनेको त्यही हो। यसको मतलब चाहिँ आफूभित्रै तपाईँले भन्नुहुन्छ म यो गर्छु, अनि फेरि आफूभित्रै तपाईँले भन्नुहुन्छ म यो गर्दिनँ। धेरैजना मान्छेले यसरी भन्छ, होइन, इक्जाम्पलको लागि, उदाहरणको लागि, भाउजूलाई मैले सुधार्नुको लागि मैले उसलाई वचनहरू भने, काउन्सिलिङ गरेँ, कुराहरू भने, उहाँले त्यो सुन्नुभयो।
तर उहाँले भित्रैबाट, बुझ्दै हुनुहुन्छ, उहाँले भित्रैबाट जित्न चाहनु भएको छैन भने मैले बाहिरबाट जति नै पुस गरे पनि त्यसको केही फाइदा हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि मण्डली परिवारमा हामी के गर्छौँ भने एकअर्कालाई पुस गरिरहेको छ। बुझ्दै हुनुभयो? बुझ्दै हुनुहुन्छ? फ्यामिली, सुन्नुहोस् प्रियजन, हामीहरूले कसैलाई सुध्री, त यस्तो नगर, उस्तो नगर भनेर कहिल्यै पनि हामीले सुधार्न सकिँदैन। जबसम्म ऊ भित्रको लडाइँ आफू उसले जित्दैन नि, तबसम्म केही पनि हुँदैन। एक समयमा म पनि त बिग्रेको थिएँ, एक समयमा म पनि गाँजा खाएर हिँड्थेँ, एक समय म पनि चुरोट खाएर हिँड्थेँ, एक समय म पनि रक्सी खाएर हिँड्थेँ, होइन? त्यो सबै कुरोहरू छोड्नुको लागि चाहिँ के गर्नु पर्यो? म भित्रैको त्यो कुरोलाई मार्नु पर्यो। जबसम्म तपाईँ र मैले आफूभित्रैको कुरोलाई, आफूभित्रैको लडाइँलाई जित्ने इच्छा गर्दैनौँ र जित्न चाहँदैनौँ, तबसम्म बाहिरबाट मान्छेले जति नै तपाईँलाई काउन्सिलिङ गरे पनि तपाईँले कहिले पनि हाम्रो जीवन परिवर्तन हुनु हुँदैन। सो आफूभित्रको लडाइँ भनेको के हो? म तपाईँलाई बताउन चाहन्छु। कसैसँग बाइबल छ भने तपाईँले निकाल्नुहोस्, यशैयाको पुस्तक 54, यशैयाको पुस्तक 54लाई निकाल्नुहोस्, 54को 17।
पढिदिनु होला है।
पढिदिनुहोस्।
तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ।
फेरि सुरुको लाइनलाई पढिदिनुहोस् त।
तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन।
यो सुन्नुहोस्, यहाँनिर यसरी भन्छ वचनले, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ सुन्नुहोस्, तेरो विरुद्धमा बनाइएको हतियार। अब सुन्नुहोस् है त, शैतानले कुनै पनि हतियार बनाउन सक्दैन जसको कारण उसले युज गर्न सकोस् हाम्रो विरुद्धमा। बुझ्दै हुनुहुन्छ? धेरैजना विश्वासीको भनाइ यो छ, मलाई शैतानले सतायो, मलाई यो गर्यो, त्यो गर्यो। सुन्नुहोस्, तर अरू कुरोमा सताउला, तर हतियार बनाएर क्रिस्चियनहरू, सुन्नुहोस् है त, हतियार बनाएर, किनभने शैतान कुनै पनि कुरो क्रिएट गर्न सक्ने क्षमता भएको होइन। शैतानले कुनै पनि कुरो क्रिएट गर्न सक्दैन। यसको मतलब परमेश्वरले यहाँनिर कसरी भन्नुभयो कि तेरो विरुद्धमा बनाइएको भनेर कसरी भन्नुभयो? बुझ्दै हुनुहुन्छ? शैतानले कुनै पनि हतियार बनाउन सक्दैन अरे, बुझ्नुभयो? कुनै पनि हतियार बनाउन सक्दैन भने परमेश्वरले भन्नुभयो तेरो विरुद्धमा बनाइएको हतियार मतलब के हो? भन्नु खोजेको मतलब चाहिँ तेरो विरुद्धमा भन्नुको मतलब चाहिँ आफैले अनुमति दिएर बनाइएको हतियार भन्नु खोजेको, बुझ्दै हुनुहुन्छ? आफैले अनुमति दिएर बनाइएको हतियार भनेको चाहिँ तपाईँ आफैले मौका दिनुभयो शैतानलाई बनाउनको लागि हतियार। यसको मतलब हाम्रो बोली नै शैतानको लागि हतियार हो, बुझ्दै हुनुहुन्छ? फ्यामिलीमा हामी जुनै कुरोहरू बोल्छौँ, परिवारमा सम्बन्धमा हामी जुनै कुरोहरू बोल्छौँ, होसियार साथ बोल्नुपर्छ। त्यसै कारणले गर्दा, किनभने त्यही नै वेपन हो, त्यही नै हतियार हो शैतानले प्रयोग गर्नको लागि तपाईँको विरुद्धमा, हाम्रो विरुद्धमा, परिवारको विरुद्धमा, होइन? मेरो परिवार त के भएको, कहिले पनि सुध्रिँदैन, मेरो फ्यामिली त के भएको, कहिले पनि राम्रो हुँदैन, कहिले पनि एकतामा आउँदैन। तपाईँले यो कुरो भन्दै हुनुहुन्छ भने तपाईँले हतियार बनाउँदै हुनुहुन्छ आफ्नै परिवारको विरुद्धमा, बुझ्नुभयो? आफ्नो छोराछोरीलाई तपाईँले कराउँदै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ, आफ्नो छोराछोरीलाई तपाईँले भन्दै हुनुहुन्छ यो के भएको, होइन, कहिले पनि सुध्रिँदैन तपाईँले भन्दै हुनुहुन्छ। छोराछोरीको विरुद्धमा तपाईँ आफैले हो, तपाईँले चिन्ता गरेर भन्नुभयो, तर याद गर्नुहोस् विश्वासीजन, तपाईँ आफैले हतियार बनाउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो तेरो विरुद्धमा बनाइएको हरेक हतियार।
विश्वासीजनहरू, हामी आफैले अनुमति दिएर बनाइएको हतियारमा हामी आफै पर्छौँ। धेरैचोटि महसुस गर्नुभएको छ होला यो। मैले त यस्तो सोचेको थिएँ, यस्तो भयो। मैले त यस्तो राम्रो हुन्छ होला भनेर सोचेको थिएँ, तर यस्तो पो भयो, होइन? कोही मान्छेलाई तपाईँले सोच्नु भएको थियो, ओहो यो मान्छेले राम्रो गर्छ होला भनेर सोचेको थिएँ मैले, उसले त यसो पो गर्यो। किन भन्छ त्यो? किन हुन्छ त्यस्तो? त्यसै कारणले गर्दाखेरि प्रिय, हाम्रो बोली, हाम्रो हतियार, आफैभित्र तपाईँले के कुरो बोल्दै हुनुहुन्छ, आफैलाई तपाईँले के भन्दै हुनुहुन्छ, आफूलाई तपाईँले के सोच्दै हुनुहुन्छ, धेरै महत्त्वपूर्ण छ क्रिस्चियन जिन्दगीमा। हिजोको दिनमा हामीलाई थाहा थिएन, होइन है? हिजोको दिनमा हामीलाई थाहा थिएन, होइन? मन्दिरमा गएर पूजा गर्दाखेरि त्यसको फाइदा अब के जस सोच्थ्यो उद्धार पाउँछ भनेर, होइन, राम्रो हुन्छ भनेर, तर एक्ज्याक्टली के हुन्छ भनेर थाहा थिएन, होइन? हिजोको जिन्दगीमा हामीलाई यो कुरो थाहा थिएन कि मैले सराप्दाखेरि, होइन, लाग्दैन भनेर हामीले सोच्थ्यौँ नि त। सराप्दाखेरि लाग्दैन थियो, ए यसलाई जति सरापे पनि लाग्दैन भनेर भन्थ्यो हिजोको जिन्दगीमा। तर अहिले आएर हामीले बुझ्न थाल्यौँ, हाम्रो हरेक बोली चाहिँ स्वर्गदूतको लागि काम गर्ने कुरा हो, कमान्ड हो, र शैतानको लागि पनि काम गर्ने हतियार हो। बुझ्नुहुन्छ? विरुद्ध भनेको एग्रिमेन्टमा नआउनु, बुझ्नुभयो? धेरैजना मान्छेले यसलाई गलत पनि सोच्छ। विरुद्धमा आउनु भनेको एग्रिमेन्टमा नआउनु। तारा दिदीले भन्नुभयो आज चर्चमा हामी, चर्च पछाडि हामी केही मिटिङ गरौँ है। मैले दिदीलाई भने, होइन दिदी, हामी घरमै बसेर सल्लाह गरौँ न। त्यो उहाँको विरुद्धमा आएको होइन। बुझ्नुहुन्छ? बुझ्नुभयो? अलग सोचाइ र अलग आइडिया सेयर गर्नु भनेको, बताउनु भनेको र त्यो हुनु भनेको तपाईँको विरुद्धमा जानु होइन। मान्छेले धेरैचोटि भन्छ नि, योले त मेरो कुरा काटिहाल्छ, यसले त मेरो कुरा भुइँमै झर्नु दिँदैन भन्छ नि। भन्नुभएको छ कि नै? होइन? यसले त मेरो कुरा भुइँमै झर्नु दिँदैन, मेरो कुरा मान्दै मान्दैन, त्यो विरुद्धमा गएको होइन प्रिय, उसको फाल्टै डिफ्रेन्ट ओपिनियन छ। बुझ्नुभयो? यदि कसैसँग सुन्नुहोस् विश्वासीजन, म तपाईँलाई बताउन चाहन्छु कि हामी जति पनि क्रिस्चियन जगतमा मानिसहरू तपाईँले देख्नुभएको छ, हामीसँग डिफ्रेन्ट डिनोमिनेसन किन छ? हामी भित्रै डिफ्रेन्ट सेवकाई किन छ? होइन? मेरो साथी मुस्लिम हो, अनि उसले पनि मलाई यो कुरोहरू भन्यो, हामी एउटा कुरान पढ्छौँ अनि त्यो कुरान विश्वभरि एउटै छ अरे। बुझ्नुभयो? हामी एउटा कुरान पढ्छौँ अनि त्यो कुरान चाहिँ विश्वभरि एउटै छ अरे। तिमीहरूको एउटा बाइबल छ तर हरेक ठाउँमा फरक फरक छ भनेर भन्यो। बुझ्नुभयो? हरेक ठाउँमा फरक फरक छ अरे, किन त्यो चाहिँ? त्यही कारणले गर्दाखेरि कुन चाहिँ बाइबललाई मान्नु भनेर भन्यो। एक समय मैले तपाईँहरूलाई कहानी सुनाएको थिएँ, अन्धो मानिसहरूले हात्तीलाई छोएर, हात्तीको एउटा मान्छेले, अन्धो मान्छेले हात्तीको खुट्टा छोएर यो त खाँबो जस्तो रहेछ भनेर भन्यो। हात्ती चाहिँ खाँबो जस्तो रहेछ। अर्कोले कान छोएर भन्यो अरे होइन, यो त नाङ्लो जस्तो रहेछ भनेर भन्यो अरे। अर्कोले भन्यो अरे उसको जिउ छोएर होइन, यो त भित्ता जस्तो छ, हात्ती चाहिँ भित्ता जस्तो छ भनेर भन्यो अरे। तर पुरै देख्ने मान्छेले भन्यो अरे हात्तीको दुईटा कान हुन्छ, चारवटा खुट्टा हुन्छ, नाक हुन्छ, उसको मुख हुन्छ, पुच्छर हुन्छ। सुन्नुहोस्, भित्ता भनेर भन्नेले पनि हात्ती नै भनेको, नाङ्लो भन्ने मान्छेले पनि हात्ती नै भन्नु खोजेको हो कि नै? होइन? खाँबो जस्तो रहेछ हात्ती भनेर भन्ने मान्छेले पनि हात्तीलाई नै देखाएको हो। त्यसै कारणले गर्दाखेरि बाइबलमा हामीले डिफ्रेन्ट डिनोमिनेसनहरू माने तापनि अन्तिममा ख्रीष्ट येशू नै हो। आमेन।
चाहे जुनसुकै हेर्नुहोस्, चाहे अन्धी जिजस होस्, चाहे जुडिजमहरू होस्, चाहे अरू नै कुरोहरू गर्नेहरू होस्, तर अन्तिममा उनीहरू सबैले, हामी सबैले गर्ने भनेको, मान्ने भनेको के हो, विश्वास गर्ने भनेको ख्रीष्ट येशू नै हो। आमेन, हालेलुया। तर हामी विश्वासीको भनाइ र सोचाइ यस्तो गलत छ, यदि यो मान्छेले मैले भनेको मानेन भने यो गलत हो। बुझ्दै हुनुहुन्छ? यदि यो मान्छे मेरो सल्लाहमा आएन भने यो गलत हो भनिहाल्छ विश्वासीले। सुन्नुहोस् है त, यदि फुपा र म कुराकानी गर्दैछौँ र मैले फुपालाई सल्लाह दिएँ र फुपाले त्यो सल्लाहलाई मान्नु भएन भने मलाई लाग्छ कि फुपा गलत हुनुहुन्छ, उहाँले मेरो कुरा मान्नु भएन, गलत सोचिहाल्छ। त्यो होइन प्रिय। यदि कोही मान्छे तपाईँसँग एग्रिमेन्टमा आउँदैन भने यो याद गर्नुहोस्, उसँग फाल्टै ओपिनियन छ भनेर। आमेन। विश्वासी भित्रभित्रै गुणबन्दी हुने, भित्रभित्रै लडाइँ हुने, भित्रभित्रै मन दुखादुख हुने किन हुन्छ भन्दाखेरि चाहिँ यो सोचेर हो कि यदि ऊ मेरो जस्तो सोचेन भने ऊ गलत हो, यदि उसको सोचाइ मेरो जस्तो छैन भने गलत सोचाइ हो भनिहाल्छ मान्छेले, होइन? कस्तो होला भनेकै मान्दैन, कस्तो होला भनेकै सुन्दैन। सुन्नुहोस्, यहूदा इस्करियोत नि, सबैजनालाई लाग्छ यहूदा इस्करियोत गलत हो भनेर, हो कि नै? सबैजनालाई लाग्छ यहूदा इस्करियोत गलत हो भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, अरू चेलाहरूले जसरी सेवकाई गरे नि, जसरी अरू चेलाहरूले शैतान भगाउँथ्यो, रोगीहरू निको पार्थ्यो, त्यो काम चाहिँ नि यहूदा इस्करियोतले पनि गर्न सक्थ्यो। बुझ्दै हुनुहुन्छ? भलाइ उसले धोका दियो, तैपनि उसले गर्न सक्थ्यो। यहूदा इस्करियोत यो कारणले गर्दाखेरि धोकामा पर्यो या धोका दिनु पुग्यो, ताकि ख्रीष्ट येशूको योजना पुरा हुन्थ्यो, परमेश्वरको योजना पुरा हुन्थ्यो। धेरैजना मान्छेले आर्ग्यु गर्छ, त्यसो भए त ख्रीष्ट येशूले भन्नुभयो यो मानिस त जन्मिनु भन्दै मरेको, मतलब नजन्मेको भए असल हुन्थ्यो भनेर किन भन्नुभयो भन्नुहोस्। याद गर्नुहोस्, ख्रीष्ट येशू 100% म्यान, 100% गड। जुन समय उहाँले गड भएर भन्नुभयो, त्यो उहाँले शरीरमा आएर भन्नुभयो। जुन कुरो उहाँले शरीरमा भन्नुभयो, त्यो कुरो हामीले फरक पाउनु, फरक फरक कुरोहरू हामीले थाहा पाउनु जरुरी छ। शरीरबाट उहाँले भन्नुभयो यो मानिस चाहिँ नजन्मेको भए असल हुन्थ्यो, किनभने उहाँ मानिस हो। तर अन्तिममा गएर भन्नुभयो उहाँको इच्छा पुरा होस्, त्यो चाहिँ आत्मामा भएर भन्नुभयो, परमेश्वर भएर भन्नुभयो। आमेन, हालेलुया। त्यसै कारणले गर्दा मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, बेला बेला एग्रिमेन्टमा नआउनु पनि नि असल हो। बुझ्नुभयो? फेरि भनेकै नमान्नु चाहिँ भनेको होइन नि, तर बुझ्नु पर्यो, आफ्नो आफ्नो कुरो बुझ्नु पर्यो। अर्काले भनेको कुरो भने डिफ्रेन्ट ओपिनियन हुनसक्छ, त्यो कुरोलाई चाहिँ थाहा पाउनु पर्यो, नसोच्नु कि ऊ गलत हो भनेर। बुझ्नुभयो? आफैभित्रको लडाइँ लड्नु नै प्रिय सबभन्दा गाह्रो छ। मनको लडाइँ लड्नु सबभन्दा गाह्रो छ। मन र सोचाइको, मन र दिमागको लडाइँ लड्नु सबभन्दा गाह्रो छ। त्यसै कारणले गर्दाखेरि त ख्रीष्ट येशू, त्यसै कारणले गर्दाखेरि परमेश्वरले वचनमा हरेक समय हरेक टाइम भन्नुभयो, तेरो मनलाई नयाँ गर, तेरो मनलाई नयाँ गर, तेरो दिमागलाई नयाँ गर भन्नु भएन, तेरो मनलाई नयाँ गर, तेरो मनलाई नयाँ गर हरेक समय उहाँले भन्नुभयो। किन? किनभने सबै कुरो मनबाट नै हुन्छ। तपाईँ आज चर्चमा आउनुभयो, मनबाट नै हो। तपाईँले आज वर्सिप गर्नुभयो, मनबाट नै हो। तपाईँ अरूलाई गाली गर्नुहुन्छ, त्यो पनि मनबाट नै हुन्छ। त्यसै कारणले गर्दाखेरि मनलाई चाहिँ परमेश्वरले हरेक समय भन्नुभयो, ध्यानमा राख, तेरो मनमा मेरो वचन गाडी राख। किन भन्नुभयो? मनबाट नै मानिस चल्छ प्रिय। बुझ्दै हुनुहुन्छ? मनबाटै मान्छेले गल्ती गर्छ, मनबाटै मान्छेले त्यसलाई सुधार्छ।
तर आफ्नो मन तपाईँले कमजोर पाउनुहुन्छ भने, आफ्नो मन तपाईँले हारेको पाउनुहुन्छ भने, म तपाईँलाई बताउन चाहन्छु, हारेको मन बलियो मनको सुरुवात हो। आमेन। हारेको मन बलियो हुने मनको सुरुवात हो। आमेन। मनमा मानिसहरू हार्छ, किन हार्दैन? वाक्क लाग्छ, किन लाग्दैन? होइन? 100% every day, every night प्रार्थना गर्ने मान्छे को छ यहाँनिर? हरेक दिन, एक दिन पनि नछुटाइकन तपाईँ विश्वासी भएदेखि अहिलेसम्म हरेक समय तपाईँले प्रार्थना गर्नुभयो, कोही हुनुहुन्छ यहाँनिर? होइन? सुन्नुहोस्, हाम्रो पास्टर बा अनि उहाँ पास्टर मम्मी हरेक समय उहाँहरूले प्रार्थना गर्नुभयो। तर म तपाईँलाई बताउन चाहन्छु, सिर्फ परमेश्वरलाई धन्यवाद दिनु, होइन? ल प्रभु धन्यवाद है तपाईँलाई। धन्यवाद दिनु प्रार्थना होइन। धेरैजना विश्वासीले यसरी सोच्छ, धन्यवाद दिनु प्रार्थना भनेर, होइन? परमेश्वरलाई धन्यवाद दिनु प्रार्थना होइन प्रिय। मैले तपाईँलाई बताउनु खोजेको कुरो चाहिँ हारेको मनलाई बलियो बनाउनका लागि पहिला पद पढिहालौँ, अनि म तपाईँलाई स्पष्ट गराउँछु। दोस्रो कोरिन्थीको पुस्तक 12:9-10 सम्म हामी हेरौँ न, त्यहाँनिर के भन्छ? पढ्नुहोस्।
9 र 10।
9 र 10 पढ्नु, पढ्नु, जसले पढे नि भन्छ। पढ्नु दिदी, ल तर दिदी।
तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
सुन्नुहोस्, फेरि पनि पढ्नु, यसरी भनेको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसको मतलब तपाईँ र म खुसी मन लिएर गएको बेलामा होइन, बुझ्दै हुनुहुन्छ? विश्वासी जन हाम्रो सोचाइ र हाम्रो विचार यस्तो छ कि आज यदि मलाई खुसी लागेको छ भने, आज यदि मेरो मन खुसी छ भने चाहिँ म प्रार्थना गर्छु, म नाच्छु है आज चर्चमा, होइन, म उफ्रेको देख्छ आज भनेर भन्छ, होइन? मेरो मन खुसी छ भने, म सन्तुष्ट छु भने, होइन, मेरो मनमा मलाई आनन्द लागेको छ भने, मलाई रमाइलो लागेको छ भने आज चाहिँ म चर्चमा नाच्छु, आज म चर्चमा प्रार्थना गर्छु, आज म परमेश्वरलाई प्रशंसा गर्छु, सोच्छ मान्छेले। तर परमेश्वरले भन्नु खोजेको त्यो होइन। हरेक मान्छेले प्रशस्तमा धन्यवाद दिन सक्छ, तर उहाँले भन्नुभयो दुर्बलतामा, प्राप्त नभएको समयमा। पढ्नुहोस् त फेरि के भन्छ त्यहाँनिर?
यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्दछु।
हालेलुया। फेरि 9लाई पढिदिनुहोस्, सुन्नुहोस् है त।
तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ,
मेरो परमेश्वरको शक्ति चाहिँ तपाईँ र म प्रशस्त र आनन्दमा भएको बेलामा देखिने होइन रहेछ। जब तपाईँ र म घटीमा हुन्छौँ, जब तपाईँ र मेरो मन दुख्छ, जब तपाईँ र मेरो मन कमजोर हुन्छ, जब तपाईँ र म गर्न नसक्ने अवस्थामा पुग्छौँ, तब उहाँले भन्नुभयो मेरो शक्ति के हुने रहेछ? दुर्बलतामा सिद्ध हुने रहेछ। मेरो कुराहरू चाहिँ, मेरो वचन चाहिँ, मेरो इच्छा चाहिँ तेरो जीवनमा तेरो मन खुसी भएको बेलामा होइन, तर तेरो मन दुर्बल भएको बेलामा म पुरा गर्नेछु। आमेन। हालेलुया, हालेलुया। मर्ने मान्छेले कसरी आफैले पनि कमजोर बनाउन सकिन्छ तपाईँलाई थाहा छ?
मन हाम्रो मानिसको मनलाई मानिस आफैले कमजोर बनाउन सकिन्छ, आफैले फेरि तागत पनि दिन सकिन्छ। हामीलाई मन दुखेको बेलामा होइन, पुरै लभ फेलियर भएको बेलामा होइन, अब तुम ही हो किन गाउन मन लाग्छ होइन? यस्तो कुराहरू किन गर्न मन लाग्छ, सुन्न किन मन लाग्छ होइन? धेरैजना धोकामा पर्नु भएको होला होइन, लभ फेलियर मान्छेको तपाईँले देख्नु भएको होला होइन? उनीहरूलाई पुरै त्यो के भन्छ एकदमै लभ स्टोरी सङ सुन्न किन मन लाग्छ होइन? उनीहरू आफै भित्र देखाउन चाहन्छ, उनीहरू आफैले आफूलाई देखाउन चाहन्छ कि मलाई चाहिँ धोका परेको छ है भनेर, बुझ्नुभयो? आफैभित्र उनीहरू महसुस गर्न चाहन्छ कि मेरो मन कमजोर भएको छ, मेरो मन टुटेको छ, मेरो मन भाँचिएको छ भनेर आफैभित्र त्यो महसुस गर्न चाहन्छ। त्यसै कारणले गर्दाखेरि त अनि पुरै अब होइन बेहुला बनाउँछु भन्थ्यो भन्दै गानाहरू सुन्ने चाहिँ त्यो कारणले गर्दाखेरि मान्छेले किन त्यो सुन्छ, आफैले आफूलाई महसुस गराउन चाहन्छ होइन? तपाईँ खुसी हुनुहोस् त, तपाईँ रमाउनुहोस् त, तपाईँको मन खुसीमा छ भने नि तपाईँलाई त्यस्तै गीतहरू सुन्न मन लाग्छ फेरि होइन? आज फेरि नाच्छु गाउँछु कराउँछु परमेश्वरको लागि। हालेलुया। खुसीमा अटोमेटिकली आफ्नो मनलाई तपाईँले खुसी बनाउन सक्नुहुन्छ। सो भन्नु खोजेको कुरो यही नै हो, तपाईँ र मैले कस्तो इच्छा गर्छौँ त्यो अनुसारले तपाईँ र मेरो मन बन्छ, बुझ्नुहुन्छ? सो अब तपाईँ र मेरो मन कमजोर हुँदैछ भने, अब तपाईँ र मेरो मन बाइबल पढ्न मन लाग्दै छैन भने, प्रार्थना गर्न मन लाग्दै छैन भने, याद गर्नुहोस् तपाईँको मनले तपाईँलाई नजितोस्, तर तपाईँको इच्छाले त्यसलाई जितोस्। आमेन। तपाईँले सोच्नु भएको, सुन्नुहोस् है त, मन एउटा कुरो हो, सुन्नुहोस्, मन एउटा कुरा हो, तपाईँ अर्को कुरा हो। सो मन र तपाईँको जहिले पनि कन्भर्सेसन माइन्डमा हुन्छ नि, आज म यो ड्रेस लगाउँछु, यो ड्रेस लगाउँछु। मलाई त हरेक समय यो डिफिकल्ट लाग्छ यो ड्रेस लगाउनु पर्ने कुरोहरूमा होइन। आज मेरो मन यो ड्रेस लाउनु पर्ने छ, आज होइन यो पो लगाउनु के हो, त्यो किन भएको तपाईँलाई भन्दा दुईजना त्यहाँनिर कुरा गरेको चाहिँ को हो भन्दा तपाईँको मन र तपाईँ, बुझ्नुहुन्छ? म तपाईँलाई अलिकति छोटो गरेर भन्छु है त, किनभने समय गइसकिसक्यो, आधा घन्टा त भइसकिसकेको छ। मनलाई तपाईँले जित्न चाहनुहुन्छ भने, मनको भारलाई तपाईँले जित्न चाहनुहुन्छ भने हरेक कुरो स्टोर पनि मनमै हुन्छ होइन? हरेक कुरो तपाईँलाई मनमा लागेको कुरो तपाईँले कहिले पनि बिर्सिनुहुन्न। दिमागमा मात्रै छ भने त्यो तपाईँले बिर्सिनुहुन्छ। सुन्नुहोस् है त प्रियजन, दिमागमा भएको कुरो तपाईँले बिर्सिनुहुन्छ, तर तपाईँको मनसँग जोडिएको कुरो भनेको चाहिँ तपाईँको इमोसनसँग जोडिएको कुरो भन्नु खोजेको। कतिजनालाई आफ्नो विवाह याद छ? सबैलाई याद छ नि विवाह होइन? आफ्नो विवाह सबैलाई याद छ। किन याद भएको? तपाईँको इमोसन, तपाईँको मन जोडिएको छ त्यो कुरासँग होइन? आजभन्दा एक हप्ता अगाडि शनिबारको दिन 12 बजेर 35 मिनट जाँदाखेरि तपाईँको बुढीले तपाईँलाई के भनेको थियो याद छ? छैन। किन? तपाईँले त्यो समय बुढीले केही भन्यो होला, सुन्नुभयो होला, तर त्यो दिमागमा भयो, त्यो मनसँग गाँसिएन। सो जुन कुरो मनसँग गाँसिएको हुन्छ त्यो तपाईँलाई हरेक समय याद हुन्छ। सोचसँग बुझ्नुहुन्छ मैले भनेको? बुझ्नुहुन्छ? हालेलुया। सो मनमा जित्नुको लागि, मनमा तपाईँ विनर हुन चाहनुहुन्छ भने, विजय हुन चाहनुहुन्छ भने हामी आफैले यो कुरो गर्न सक्छौँ। बुझ्नुभयो? अब कसैलाई तपाईँले मलाई त आज साह्रै टेन्सन लागेको छ हौ भाइ, मलाई त आज साह्रै दुःख लागेको छ हौ बहिनी होइन भन्दै जानु पर्दैन। सोच्नुहोस्, तपाईँको मन तपाईँले दुखी पार्नुभयो, तपाईँले नै खुसी पार्नु पनि सक्नुहुन्छ। आमेन। अझ भएन परमेश्वरको सिम्पथी फाल्टो अलगबाट मिल्छ, परमेश्वरको वचनले अर्को तर्फबाट हामीलाई सम्हाल्छ। आमेन। तर मैले बताउन खोजेको चाहिँ हामी आफैले गर्न सक्ने कुरो चाहिँ के हो त? हामी आफैले होइन छिरिङ दाइ, तपाईँलाई मन लागेको बेलामा तपाईँ खाना खानुहुन्छ, तपाईँलाई मन लागेको बेला तपाईँ सुत्नुहुन्छ। किन? मन लागेर हो नि त, होइन? मन नलागेको बेलामा तपाईँ गर्नुहुन्छ? गर्दैन। यसको मतलब आफ्नो मनलाई हामी आफै चलाउन सक्ने रहेछौँ। सो सुरुमा हामीले पढ्यौँ, तेरो विरुद्धमा उठेको हतियार, तेरो विरुद्धमा बनाइएको हतियार तँलाई छुने छैन भन्नु खोजेको मतलब चाहिँ तैँले तेरो मनबाट अनुमति दिस् भने बनाउनेछ। यसको मतलब हाम्रो समस्या, हामी जुन समस्यामा अहिले छौँ नि, यदि हामीलाई लाग्छ कि म यो समस्यामा छु, म परिवारको समस्यामा छु, म यो त्यो समस्यामा छु भन्ने लाग्छ भने चाहिँ आफैले अनुमति दिएर बनाइएको कुरो हो। अब आफैले त्यसलाई बन्द पनि गर्न सक्नुहुन्छ। हालेलुया। अब आफैले त्यसलाई घोषणा गरेर मैले मेरो सोचाइबाट, मेरो मनबाट यो कुरो सोचेको थिएँ प्रभु, अब म यसलाई काट्छु, म यसलाई रद्द गर्छु, म यसलाई हटाउँछु। आफैले बोल्नुहोस्, त्यो वेपन, त्यो हतियार तपाईँ र मेरो विरुद्धमा खडा हुने छैन। हालेलुया, हालेलुया। ला के गर्नु होइन प्रिय, ला कसो गर्नु होइन, यस्तो म भनिहालेछु मैले होइन, काटिहाल्नुपर्छ त्यसलाई। आमेन। हालेलुया,
हालेलुया।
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 मैले यो कहानी धेरैचोटि सुनिसकेको छु र प्रभुको दास क्याथरिन समथिङ के भन्छ उसलाई नाम थाहा, मलाई एक्ज्याक्टली थाहा भएन, तर ऊ एक समय प्रार्थना गर्नु बस्दै गर्दाखेरि उसले मानिस जस्तै बाँदरहरू देखेछ। प्रार्थना गरेको बेलामा बाँदरहरू कराएछ, पुरै बाँदरहरू कराए कराए कराएको कारणले गर्दाखेरि परमेश्वर बोलेको नै सुनेन रहेछ, परमेश्वर बोलेकै सुनेन रहेछ, होइन? अगाडि परमेश्वर हुनुहुन्छ, बाँदर वरिपरि छ, बोलेको केही पनि सुन्दैन। परमेश्वरलाई भनेछ उसले, प्रभु केही गर्नुहोस्, प्रभु केही गर्नुहोस्, यिनीहरूले कराएर यिनीहरूलाई हटाउनुहोस्, मैले तपाईँले बोलेको केही पनि सुनेको छुइनँ। त्यो समयमा परमेश्वरले उसलाई भन्नुभएछ, म सक्दिनँ है, सक्दिनँ। परमेश्वरले भनेछ म सक्दिनँ, होइन? अनि उसले सोचेछ, होइन होला, तपाईँ सक्दिनँ कि गर्न चाहनुहुन्न, तपाईँ गर्न चाहनुहुन्न होला भन्ने उसले सोचेछ। तर परमेश्वरले भनेछ, no, I can't do it. अनि परमेश्वरले भनेछ, जबसम्म तैँले आफै गर्दैनस् तबसम्म म केही गर्दिनँ अरे। बुझ्नुभयो? जबसम्म तैँले केही गर्दैनस् तबसम्म म केही गर्दिनँ। अनि उसले बुझेछ। अनि त्यो जति पनि उसले देखिरहेको थियो बाँदरहरू, उसलाई येशूको नाममा तँ यहाँ हटिजा भनेर भने पछाडि अनि त्यो सबैजना त्यहाँबाट हटेर गएछ। बुझ्नुभयो? जबसम्म हामी आफैले केही गर्दैनौँ तबसम्म परमेश्वरले पनि केही गर्न सक्नुहुन्न। अन्तिम कुरो म तपाईँलाई बताउँछु अनि हामी बिदा हुँदै छौँ है। सो जेनेसिसको पुस्तक उत्पत्ति 32:23 र 24 हामी हेरौँ। 23, 24 पढिदिनुहोस् त।
तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लैले छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे।
सुन्नुहोस् त, यहाँनिर याकुबसँग कुस्ती लड्यो भनेर भन्छ। स्वर्गदूत याकुबसँग लडाइँ लड्यो भनेर यहाँनिर भन्छ। सिम्पल भाषामा यहाँनिर यसरी भन्छ, कुस्ती लड्यो, सिर्फ कुस्ती लड्यो। सुन्नुहोस्, यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लड्यो रे। अब यसको अर्थ के हो? अब यो भन्नु खोजेको के हो? याकुबले आफ्नो परिवारहरूलाई नदी पारिपट्टि पठायो। नदी पारिपट्टि पठाइसके पछाडि ऊ एक्लै त्यहाँनिर वारिपट्टि बस्यो र एक्लै बसेको बेलामा बाइबलले यसरी भन्छ, उसले एकजना व्यक्तिसँग रातभरि कुस्ती लड्यो रे, रेस्लिङ गर्यो रे, फाइट गर्यो रे, बिहान भइन्जेलसम्म कुस्ती लड्यो रे। कोही मान्छे तपाईँले यस्तो देख्नु भएको छ जो सिधै आएर तपाईँलाई बङ्की बङ्क हानोस्, कुस्ती लडोस् तपाईँसँग? देख्नु भएको छ? कसरी होला यो? के भन्नु खोजेको बाइबलले? होइन छिरिङ दाइ, कोही मान्छे तपाईँ बाटोमा हिँडिरहेको बेलामा आएर बङ्की बङ्क हानेर तपाईँसँग बक्सिङ खेल्ला? कसैसँग त्यस्तो भएको छ? छैन। किन त्यस्तो? त्यो सुन्नुहोस्, बाइबल सिधै हिसाबले पढ्यो भने नि केही पनि बुझ्दैन, माथि माथि पढ्यो भने नि केही पनि बुझ्दैन। बाइबल जहिले पनि क्वेसन गरेर पढ्नु प्रिय, तपाईँ र मैले धेरै कुरोहरू बुझ्छौँ। यहाँनिर भन्छ, सुन्नुहोस् है त, यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यो घटनाले मलाई कुन घटनासँग जोडायो भन्दाखेरि चाहिँ, यो घटना जब मैले हेर्दै थिएँ, यो घटना र ख्रीष्ट येशू बगैँचामा प्रार्थना गर्दै गरेको कुरोहरू मैले एक्ज्याक्ट पाएँ। भन्नु खोजेको चाहिँ त्यहाँनिर केही कुरोहरू मिल्न गयो। जब याकुब एक्लै छोडिए, ख्रीष्ट येशू बगैँचामा एक्लै प्रार्थना गर्न जानुभयो, हो कि नै? भन्नुहोस् न, हो कि नै? याद छ कि नै बाइबल थोरै थोरै, होइन? धेरै त मलाई पनि याद नहोला, तर धेरै थोरै थोरै है। ख्रीष्ट येशू बगैँचामा गएको हो। जब याकुब एक्लै भयो नि, अनि त्यो समयमा त्यहाँनिर व्यक्तिसँग उसले कुस्ती खेलेको चाहिँ कसरी खेल्यो होला र स्वर्गदूतसँग कुस्ती खेल्न कसरी सक्यो होला? अचम्मको कुरो छ, होइन? अचम्मको कुरो छ नि, परमेश्वरसँग उसले लडाइँ कसरी लड्यो होला? तर म तपाईँलाई यो बताउनुभन्दा पहिला के बताउन चाहन्छु भन्दाखेरि चाहिँ, याकुबसँग कुस्ती चाहिँ लडे चाहिँ किन, कुस्ती लड्न आए चाहिँ किन? उसलाई परमेश्वरले सिधै दर्शन दिन सक्थ्यो, जसरी 20 वर्ष अगाडि उसलाई परमेश्वरले दर्शन दिनुभयो, होइन? जहाँनिर उसले स्वर्गबाट स्वर्गदूतहरू आएको, तलबाट गएको उसले देख्यो, होइन? सिधासिधी दर्शनमा बोल्न सक्थ्यो परमेश्वर, सिधासिधी बताउन सक्थ्यो याकुबलाई। तर याकुबलाई परमेश्वरले स्वर्गदूत, मतलब त्यहाँनिर परमेश्वर देखा परेर कुस्ती नै किन लड्नु पर्यो? म तपाईँलाई बताउन चाहन्छु, अब्राहमलाई परमप्रभुले जब बोलाउनु भयो, अब्राहमलाई परमेश्वरले जब बच्चा दिन चाहनुभयो, होइन त? त्यो समयमा अब्राहम चाहिँ वास्तवमा ट्राभलर जस्तै हो त्यो मान्छे, होइन? ट्राभल गर्ने, एउटा ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँमा गयो त्यहीँ आशिष, अर्को ठाउँमा जाने, फेरि त्यहीँ आशिष, फेरि अर्को ठाउँमा जाने। अब्राहम चाहिँ ट्राभलर जस्तो थियो। परमेश्वर जब अब्राहमलाई भेट्न आउनुभयो नि, त्यो समयमा पनि के भन्छ, यात्रै गर्दै गरेको तिनजना मान्छे अब्राहमको घर नजिक आइपुगे। अनि अब्राहम गएर मेरो घरमा पाल्नुहोस्, मेरो घरमा बस्नुहोस्, आज मेरै घरमा खानपिन गरेर जानुहोस्। यात्री बनेर परमेश्वर अब्राहमलाई भेट्न आउनुभयो। यहोशूसँग पनि, यहोशूसँग परमेश्वर जब यहोशू त्यो के भन्छ, यरीहो पस्नको लागि खोजिरहेको थियो, त्यहाँनिर त्यो पर्खाल ढाल्नुपर्ने कुरोहरू थियो। त्यो समयमा स्वर्गदूत, त्यहाँनिर तपाईँले माइकल स्वर्गदूत भनेर पाउनुहुन्न। माइकल स्वर्गदूत भनेको रे कसैलाई थाहा छ? माइकल भनेको, गाब्रिएल भनेको, गाब्रिएल भनेको स्वर्गदूत। गाब्रिएल स्वर्गदूतले के गर्छ? हे?
मेसेन्जर,
ए मेसेन्जर। माइकल भनेको
फाइटर,
फाइटर।
Protector.
हालेलुया। जोडसँग भन्नुहोस् न, हालेलुया।
Hallelujah.
जब यहोशूलाई लडाइँको लागि खाँचो थियो नि, तब त्यो समयमा परमेश्वर देखा पर्नुभयो, मतलब स्वर्गदूत त्यहाँनिर देखा परेको छ अनि आएर भनेको छ, म सेनाहरूको कप्तान हुँ। अनि यहोशूले यसरी सोध्छ, तपाईँ हाम्रो साइडमा हो कि उनीहरूको साइडमा हो, दुश्मनको साइडमा हो? अनि स्वर्गदूतले भन्छ, म परमेश्वरको तर्फबाट हो। आमेन।
Amen.
अनि तब उसले सोध्छ कि ओहो, परमेश्वर मेरो पक्षमा हुनुहुँदो रहेछ। यहोशू लडाइँ गर्ने मानिस नै हो, हो कि नै? लडाइँ नै गर्ने मान्छे हो। जवान थियो, उसलाई जवान अवस्थामा जवान नै स्वर्गदूत र लडाइँ गर्ने स्वर्गदूत देखा परे। यहाँनिर तपाईँले हेर्नुहुन्छ याकुबलाई परमेश्वरले कसरी भेट गर्नुभयो? रेसलरको रूपमा भेट गर्नुभयो। किन? उसको बाउसँग पनि ऊ लडेको छ, उसको दाजुसँग पनि लडेको छ, बुढीको लागि पनि लडेको छ, ससुरोसँग पनि लडेको छ, जिन्दगीभरि ऊ लडाइँ नै गरेर बसेको छ। भन्नु खोजेको लडाइँ गर्नुको मतलब चाहिँ उसले सङ्घर्ष गर्यो जिन्दगीमा, होइन? आशिष पाउनको लागि बाउसँग सङ्घर्ष गर्यो, होइन? आफ्नो दाजुलाई उसले छल गर्यो, बुढी पाउनको लागि काम गर्यो, त्यति धेरै सङ्घर्ष गर्यो उसले सही बुढी पाउनको लागि, होइन? आफ्नो ससुरोसँग लडाइँ गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले उसँग भेट गर्नुभयो एज अ रेसलर, रेस्लिङ गर्ने, युद्ध गर्ने मान्छे, मतलब लडाइँ गर्ने मान्छे जसरी गर्नुभयो। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो जिन्दगीमा परमप्रभु भेट गर्न आउनुहुन्छ। तपाईँ र मेरो क्षमता हेरेर होइन, तपाईँ र मैले जिन्दगीमा कस्तो भोगिरहेको छौँ त्यो हिसाबले। आमेन।
Amen.
हालेलुया। बुझ्दै हुनुहुन्छ? जिन्दगीमा तपाईँ र म कुन दौडबाट भएर गइरहेको छौँ, त्यही दौडमा परमप्रभु भेट्न आउनुहुन्छ, नयाँ मान्छे बनेर होइन। आमेन। मोसालाई परमप्रभुले भेटाउनु भयो, होइन? बाइबलले त भन्छ परमेश्वरले मोसालाई मार्न पनि चाहनुभयो। मोसा भागिरहेको अवस्थामा परमेश्वरले भेटाउनु भयो। अन्तिममा इजरायलीहरूलाई भगाएर लिएर जानुको लागि हो कि नै? यसको मतलब परमेश्वरले तपाईँ मेरो जिन्दगीमा इन्काउन्टर दिनुहुन्छ, परमेश्वरले तपाईँ मेरो जिन्दगीमा हामीसँग बोल्नुहुन्छ, उहाँ हामीलाई भेट्न आउनुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ भने नयाँ मान्छे र नयाँ कुरोहरू बनेर होइन, हाम्रै वरिपरि भएको कुराहरूसँग, आमेन, हामीलाई भोग्दै गरेको कुराहरूसँग उहाँ भेट्न आउनुहुन्छ। भन्नुको मतलब चाहिँ यो हो कि हामी जुन दौडबाट भएर गइरहेको छौँ, बेला बेला हामीले आफ्नो परिस्थितिलाई हेर्दै गर्दाखेरि, आफ्नो दुःखहरूलाई वरिपरि हेर्दै गर्दाखेरि, आफ्नो टेन्सनलाई हेर्दै गर्दाखेरि, आफ्नो फिक्रीलाई हेर्दै गर्दाखेरि हामीले परमेश्वरलाई चिन्नको लागि चुकाएको हुन्छौँ। सङ्घर्षको बेलामा, दुःखको बेलामा तपाईँले मानिसहरूलाई चिन्नको लागि हामीले चुकाएको हुन्छौँ। किन? त्यो समयमा यो याद नगरेर कि परमेश्वर चाहिँ मेरो सङ्घर्षभित्र होइन तर बाहिरबाट आउनुहुन्छ होला भनेर सोचेको कारणले गर्दाखेरि, तर वास्तवमा परमेश्वर सङ्घर्षभित्रै बसेर तपाईँ र मेरो सहायता गर्नुहुन्छ। उहाँ त्यसरी नै बोल्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि याकुबसँग रेस्लर बनेर आउनुभयो। किन? उसको जिन्दगी नै लडाइँमा बितेको थियो। तर सबभन्दा पहिलो सुन्नुहोस्, महत्त्वपूर्ण कुरो म तपाईँलाई बताउन चाहन्छु। याकुब नदी वारिने किन बस्यो होला? याकुब नदी वारिने किन बस्यो? आफ्नो परिवारलाई अगाडि लगेर नदी पारी पठाएर याकुब आफ्नो नजिक आफू एक्लै मात्र ऊ किन बस्यो होला? सबभन्दा धेरै महत्त्वपूर्ण कुरो नि प्रिय सुन्नुहोस्, उसलाई आफ्नो नामदेखि, आफ्नो जिन्दगीदेखि, आफ्नो सोचाइदेखि, आफ्नो मनदेखि, आफ्नो मनले उसलाई घोचेको कारणले गर्दाखेरि यति धेरै ऊ वाक्कै भइसकेको थियो, यति धेरै ऊ परिवर्तन हुन चाहन्थ्यो, आशिषलाई परिवर्तन गर्न चाहन्थ्यो, उसले आफ्नो जीवनको आशिषलाई परिवर्तन गर्न चाहन्थ्यो। सुन्नुहोस्, किन भन्दाखेरि उसले बाउलाई ढाँट्यो, हो कि नै? उसले आफ्नो दाइलाई छल्यो, त्यो कुरोले उसलाई पिरलेको पिरलेकै, मनमा पिरलेको पिरलेकै। म तपाईँलाई बताउन चाहन्छु, धेरैजना।